यति बेला असम रामारोशनको सुन्दरतालाई तपाईँको माझमा देखाउँदैछौँ। छिनमै बादल, छिनमै घाम, यो मौसम परिवर्तन त एकातिर छ। हामी आज साहित्यिक कार्यक्रमका लागि असममा आइपुगेका छौँ। अछाम साहित्य उत्सव अछाम गजल मञ्चको यो आयोजनामा हुँदै गर्दा यहाँ अछामका दिग्गज व्यक्तित्वहरू जो सञ्चार क्षेत्रमा निकै नै लामो अनुभव समेटेर अहिले विभिन्न क्षेत्रमा पनि हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यो हाम्रो वासस्थान हुनेछ जिङ्गले जङ्गल कटेज आसपासमा आइपुग्दा साहित्य क्षेत्रमा मनको संसारले यहाँसम्म पुर्याएको छ अछामको साहित्य बागडोरलाई। आज यहाँ आइपुग्दा हजुरको अनुभूति के छ? धेरै लामो समयपछि साहित्यिक कार्यक्रम, त्यसैमाथि यो रामारोशनमै कार्यक्रम भइराखेका सन्दर्भमा के भन्नुहुन्छ सर?
सबैलाई नमस्कार। अछाम जिल्लाको सुन्दर पर्यटकीय क्षेत्र रामारोशनको रामेमा छौँ। यति बेला हामी रामारोशनको रामेमा अछाम गजल मञ्चले अछाम साहित्य उत्सव 2081 को आयोजना गरेको थियो र सोही क्रममा हामी आएका छौँ। यो आफैमा एउटा सुन्दर पर्यटकीय स्थल, त्यसैमाथि यो सुन्दर कार्यक्रमको पनि आयोजना हुँदैछ। यहाँ यो देशका विभिन्न क्षेत्रका चर्चित साहित्यकारहरूको आगमन भएको छ। उहाँहरूका रचना सुन्ने सुनाउने कार्यक्रम छ। यसका लागि म आफै पनि उत्साहित छु र हाम्रो जुन अछाम गजल मञ्चले कार्यक्रमको आयोजना गर्यो र विभिन्न कार्यक्रमहरू यहाँ प्रस्तुत हुनेछन्, विभिन्न विषय क्षेत्रसँग सम्बन्धित रहेर कार्यक्रम हुनेछन्। यसका लागि पनि म एकदमै खुसी छु, आभारी छु र यो सुन्दर ठाउँमा आउन पाउँदा निकै नै खुसीको अनुभूति भइरहेको छ।
हजुर, अब एउटा सेसन त यहाँले नै चलाउनु हुनेछ होइन, त्यसको पनि थोरै हामी पूर्व सन्ध्यामा छौँ र जस्तो विभिन्न राखिएको छ कार्यक्रममा, यो आफैमा एउटा संयोग, एउटा फरक खालको अनुभूति पनि छ। कस्तो एक्सपेक्टेसन गरिराख्नु भएको छ?
एकदमै यो रामारोशनको पर्यटन प्रवर्धनका लागि यो रामारोशन आफैमा यो अछाम जिल्लाको मात्र नभएर सुदूर र कर्णाली क्षेत्रकै एउटा प्रमुख पर्यटकीय गन्तव्यका रूपमा पनि मैले यसलाई हेरेको छु। विगतमा पनि रामारोशनमा धेर थोर कार्यक्रम भएका छन्। विभिन्न कार्यक्रमहरूले रामारोशनको पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू पनि गरेको छ र रामारोशनको पर्यटन प्रवर्धनसँगै यो एउटा बृहत साहित्यिक कार्यक्रम विभिन्न क्षेत्रका विभिन्न जिल्ला र जिल्ला बाहिरका साहित्यकारहरूको आगमनले पनि यो क्षेत्रलाई अझै प्रवर्धन हुने र साहित्य क्षेत्रमा पनि अछाम गजल मञ्चले एउटा विभिन्न समय सन्दर्भमा कार्यक्रम गरिरहेको सन्दर्भमा यसको निरन्तरता र यो रामारोशन क्षेत्रको रामेमै यति अलि सुगम क्षेत्रबाट अलि टाढा, रामारोशन आफैमा अलिकति त्यो केन्द्रका लागि टाढा हो, आफैमा यो टाढा त होइन, त्यसमा पनि यो कार्यक्रम हुँदा र यो साहित्यिक कार्यक्रम हुँदा एकदमै एउटा नौलो, एउटा नयाँ अनुभूति पनि हुनेछ र यस कार्यक्रमबाट हाम्रा सर्जक स्रष्टाहरू र साहित्यानुरागीहरूलाई पनि फाइदा पुग्ने मैले अपेक्षा गरेको छु।
अब जै बेला अछाममा भर्खरै रेडियो स्थापना भएको थियो रामारोशन, त्यसपछि लगत्तै यहाँले मनको संसार लगायत कार्यक्रमहरू जसरी सञ्चालन गर्दै गर्दा अछाममा थुप्रै साहित्यकारहरू त्यही सुन्दै हुर्केको अथवा जन्मेको भन्ने जुन एउटा परिदृश्य छ र यो कालखण्ड धेरै पछि लगभग एक दशक नै पछि आइपुग्दाखेरि कस्तो पाउनु भएको छ अछामको साहित्यको अवस्था?
हजुर, अछामको साहित्य क्षेत्रमा यो सुरुवातदेखि नै अछाम जिल्ला उसरी नेपालकै पहिलो नाटककार पहलमान सिंह स्वार, नेपाली गजलको उजागरकर्ता भनौँ अथवा त्यो यसलाई गजललाई पुनः प्रवर्धन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका ललिजन रावल लगायत यहाँ थुप्रैका नाम अरू पनि छन्, लिन नभ्याइए पनि त्यो क्षेत्र हो अछाम जिल्ला। यहाँ देउडा क्षेत्रका त्यस्तै कलाकारहरू छन्। आँसु कविका रूपमा हामी देउडा गायकहरूलाई पनि चिन्ने गर्दछौँ। त्यो क्षेत्र भएको अछाम जिल्ला हो, साहित्यका रूपमा उर्वर क्षेत्र नै हो। र पछिल्लो समय 2064-65 देखि जुन रेडियो रामारोशनमा म पनि आबद्ध भएँ र त्यहाँ मनको संसार लगायतका विभिन्न साहित्यिक कार्यक्रमहरू, गजल प्रहर लगायतका कार्यक्रमहरू पनि त्यहाँबाट प्रसारण भए। त्यस बेला रेडियोको राम्रो एउटा माहौल थियो, एउटा रेडियोप्रति धेरै श्रोताहरूको आकर्षण थियो, सानादेखि ठुलासम्म सबैको। त्यही अवस्थामा मनको संसार नामक कार्यक्रमबाट जुन कार्यक्रम ललित केसीजीले सुरुवात गर्नुभयो र पछि मैले त्यसलाई सँगाल्दै अगाडि बढिरहेको सन्दर्भमा थुप्रै श्रोताबाट विशेष गरेर स्रष्टाहरूको यहाँ आगमन भएको थियो भनौँ। स्रष्टाहरूले त्यो एउटा फुल्ने र फक्रने मौका पाउनु भएको थियो त्यो अवस्थामा र त्यो अवस्था हुँदै अहिलेसम्म आइपुग्दा अहिले अब मिडियाको भनौँ सामाजिक सञ्जाल लगायतले पनि स्थान ओगटेको अवस्थामा उनीहरूले एउटा बृहत क्षेत्रहरू पनि पाउनु भएको छ। एउटा रेडियोमा सीमित रहनुपर्ने अवस्था मात्रै पनि छैन र त्यति बेला रेडियोको माध्यमबाट विभिन्न कार्यक्रमहरू हामीले आयोजना गर्दै अछाम साहित्य प्रतिष्ठान, अछाम गजल मञ्च लगायतका संस्थाहरूको पनि त्यति बेला संस्थागत विकास भएको थियो र त्यसलाई अगाडि बढाउने क्रममा अहिले यहाँसम्म आइपुगेको छ। खुसी लाग्छ। धेरै साथीहरू त्यति बेला टाढा टाढाबाट पनि हामी हिँडेरै पनि हाम्रा साहित्य कार्यक्रमहरू गर्न हामी जयगढदेखि हामी कमल बजार, ढकारी लगायतका क्षेत्रहरूमा, साफे बगर, मङ्गलसेनमा थुप्रै कार्यक्रमहरू भइरहेका थिए। त्यति बेला पनि यसले साहित्यले एउटा फक्रिने एउटा मौका पाएको थियो भन्ने मलाई अनुभूति हुन्छ र अहिलेसम्म आइपुग्दा धेरै साहित्यकारहरू, स्रष्टाहरू, गजलकारहरू, मुक्तकारहरूले आफ्ना सिर्जनाहरू अगाडि बढाइरहनु भएको छ। यो एकदमै गर्व र खुसीको महसुस हुन्छ।
अब जाँदा जाँदै हुन त धेरै विषयवस्तु छन्, तर यही ठाउँमा आएर तपाईँसँग छोटो कुराकानी गर्दै गर्दा अब अहिले तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, त्यो पनि आफैमा सिक्ने सिकाउने थलो नै हो र साहित्यप्रतिको सञ्चार क्षेत्रप्रतिको यहाँको लगाव अझै पनि देखिन्छ। यी कुराहरूलाई कसरी जोडिराख्नु भएको छ?
हजुर, पछिल्लो समय म शिक्षण पेसामा आबद्ध छु र शिक्षण पेसामा आबद्ध भइरहँदा पनि मलाई साहित्यप्रति मोह मेरो पहिलेदेखि नै थियो र अहिले पनि छ। यद्यपि म आफ्नो क्षेत्रलाई पनि साहित्यसँग जोड्ने, अब एउटा पत्रकारितासँग जोड्ने त्यो कुराहरू पनि अगाडि बढिरहेको छ र भाइ बहिनीहरूलाई सिकाउँदै गर्दा पनि यो कुरा साहित्य र सिर्जनाको कुरा, पत्रकारिताको कुरालाई कहाँ कसरी जोड्न सकिन्छ त्यो कुरालाई पनि जोडेर अगाडि बढ्ने प्रयास गरेको छु। र अहिले पनि म साहित्यसँग एउटा साहित्य अनुरागी, एउटा पाठकका रूपमा, एउटा श्रोताका रूपमा म यद्यपि छु र यस्तै सिर्जनाहरू, साहित्यिक कार्यक्रमहरू भइरहन् भन्ने चाहन्छु।
छोटो अनुभूति राखिदिनु, धन्यवाद दिन चाहन्छु। केही भन्नुहुन्छ?
धेरै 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 धन्यवाद यो अवसरका लागि हिक्मत भाइ।
ओके, हामीले रामारोशनको पेरिफेरीमा अग्रज साहित्यकार, सञ्चारकर्मी, हाल शिक्षण पेसामा आबद्ध, एक समय अछाममा मनको संसार कार्यक्रमका प्रस्तोता हुनुहुन्थ्यो होइन, रेडियो रामारोशनमा टेकराज भण्डारी सरसँग हामीले छोटो कुराकानी गरी हामी विभिन्न भिडियोहरू लिनेछौँ, तपाईँसँगै रहनेछौँ। हेर्दै रहनुहोला, सेयर गर्दै रहनुहोला, लाइक सेयर कमेन्ट गर्दै रहनुहोला।